यो चाहिँ माई नगरपालिका वडा नम्बर 2 सिमले भन्ने ठाउँ। यो माई खोला पारिपट्टि माई नगरपालिका वडा नम्बर 8। यो बिचमा बनेको झोलुङ्गे पुल चाहिँ यसरी छेदविच्छेद छ। एक पिस यहाँ यसरी झुन्डिएको अवस्था छ भने अरू सबै बगाएको अवस्था छ। यो बाढीले बगाएको हो। यस्तो छ माई खोलाको वितण्डा। माई खोलाले मचाएको वितण्डा यसरी सबै उखपात छ। जतासुकै रुख मुढाका जराहरू, साथसाथै यहाँनिर चाहिँ एउटा बगेर आएको लास पनि भेटिएको छ। यहाँ चाहिँ स्थानीय जनप्रतिनिधि र प्रहरीको उपस्थितिमा यसरी उठाउने काम पनि भइराखेको छ। यस्तो छ। यो सबै खेती गरिराख्नु भएको जग्गा आज यस्तो छ। सबै रुखहरू छन्।
दृश्य देखिन्छ। तलतिर चाहिँ केही लेदो हालेको मात्रै देखिन्छ भने यहाँ चाहिँ पुरै खोलै कुदेको पाइन्छ।
असाध्यै विरक्त लाग्दो बगरै बगरको अवस्था छ।
सायद यो क्षेत्रको सबैभन्दा ठुलो क्षति सायद यही भएको होला यो कृत्रिम लेदो।
यो चाहिँ बाढीले पुर्याएको क्षति। यसरी घरको ढोकाभित्रभित्र पानी यसरी झ्यासझुस पसिरहेको अवस्था छ। यहाँ पनि यस्तो छ, खोला यताबाट पसेको र यहाँ यसरी हेर्दै हुनुहुन्छ।
बाछाको दाम
ए के छ अनि गाईबस्तु थियो होला, केही क्षति भयो दाइ?
गाईबस्तु थियो तर क्षति चाहिँ भएन गाईबस्तु
ए क्षति चाहिँ गरेन, तर अवस्था यस्तो छ है, सबै बगाएर।
लुगाफाटा हाँडा भाँडा सबै छैन।
यो भान्सा घरै भत्काइदिएको हो। ल भान्सा घर सबै भत्कायो, यतापट्टिको पनि घर भत्किएको छ।
यता पनि भत्किहाल्यो।
झन्न टाढे रहेछ र मानवीय क्षति चाहिँ भएन है। कति भयो दाइ यहाँ बस्नुभएको?
म यहाँ बसेको त
त्यही त 43 सालदेखि बस्नुभयो, पहिलोचोटि यस्तो हुँदैछ।
अब
यहाँको खेतीबारी त सबै गएको अवस्था छ है।
सबै पुरो धानहरू पनि रोपेको छ। मिसिन एक र तिनको मिसिन दुईवटा थियो, मिसिन पनि सबै लग्यो।
Boring machine,
machine भन्दाखेरि यो मोटर
अन्त बोरिङ पानीको सबै गयो।
पानी तान्ने।
लगभग कति क्षति भयो होला दाइ?
अब लगभग थुप्रै थुप्रै खेती गऱ्यो। अब दुनियाँ तल सिमलहरू यता अदुवाहरू उता मुनि तिलहरू थियो,
धानहरू रहेछ होइन।
धान।
ए दाइको नाम के होला भनिदिनु त दाइ?
मेरो धमराज नेम्बाङ।
ए नेम्बाङ हुनुहुन्छ।
हजुर,
ए हस् हस्, अब क्षति भयो है, यो प्रकृतिको क्षति। अब खोला नजिकै हुँदाखेरि खोलाको डर त हुन्थ्यो नै है।
डर त हुन्थ्यो नै।
ए आउँछ भन्ने सोच्नु भएको थियो?
यता यहाँ चाहिँ आउँछ भन्ने सोचेको थिएन।
ए ए ए ल ल चाहिँ हाम्रो चेप्टीको यस्तो डाँडा पनि खोला आएको हुँदाखेरि यहाँको सरसामानहरू, चामल खाद्यान्नहरू सुकाउने क्रम जारी छ। यस्तो छ, सबैजनाले आफ्नो सामानको रक्षा सुकाउने काम गरिराख्नु भएको छ। यहाँनिर चाहिँ यो देखिरहेको लेदो चाहिँ माईको पानीको लेदो, गए राति 3 बजे आएको लेदोले यस्तो भएको छ। लगभग यो घरको माथि माथिसम्म डुबेको छ।
मैले बन्दा भोट नदिने बरु
ए कसले बिगारेको अरे बुवा भनिदिनु त?
यो साँच्चै भने बाहुनी सन्तानहरू कसैबाट आएकोहरूले
हो
फेरि उहाँले सुन्नु भने तपाईँले फेरि गाली गर्ला नि त।
मेन चाहिँ कसैबाट आएको बाहुनहरूले यो देश बिगारेको। एउटालाई एमाले बनायो, एउटालाई काङ्ग्रेस बनायो, लडायो मरायो। हाम्रो यो के पो भन्छ, हामी भूमिपुत्र किराँतहरूलाई यिनीहरूले नि पोलेर खान।
जनजाति।
जनजाति पो बनाइराखेको छ।
हो त, हो त, हो, सही कुरा हो, सही कुरा।
कहाँ हामी जनजाति? हामी मूलवासी हो।
ल हुन्छ।
ल, असाध्यै हिलो छ। यो चाहिँ माई
तपाईँहरू कहाँ बस्ने?
एकदमै यो गैरातीको बाढीले यो दानाबारी
नगरपालिकाको, हामी बिर्तामोडबाट।
हामी मूलबाट मङ्गोल
माइनर हो।
ल, यो चाहिँ माई नगरपालिकाको चेप्टी भन्ने
एउटा भोट भए पनि मङ्गोलै।
ओके ल ल मेरो तर्फबाट पनि एउटा हो।
ठाउँ। खोला त निकै तल छ, तर धेरै माथि यो डुबान भएको छ।
पहिला हामी दुईटा मात्रै भएर सबैले सम्झाउनु परेन।
सायद अघि आउनु भने यहाँ घरको छाना मात्रै देखिएको थियो।
हाम्रो शेर्मा, यहाँ शेर्माजी के गर्दै हुनुहुन्छ त? उहाँले फेरि अर्कै भन्नु होला।
कुन शेर्मा?
यस्तो छ बाटो, सब हिलो छ।
के अरे आइन्द्र शेर्मा।
आइन्द्र शेर्मा त त्यो पहिला मङ्गोलमै थियो कि बितेर।
अँ।
नमस्कार छ। चेप्टी बन्यो पुरै हिलामै, चेप्टीलाई बगायो माईले। चेप्टीको बस्तीहरू पुरै डुबान, सम्पूर्ण हिलाममै धेरै गाईबस्तुहरू बगाए। रातिदेखि यहाँका स्थानीयहरू सुत्न पाएनन् र यस्तै छ। सम्पूर्ण भिडियो यसमा छ, पूर्ण रूपमा हेरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला।